सबैजनालाई नमस्ते, यहाँहरूलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आजको टपिक हाम्रो रहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, दिगाे विकासका 17वटा लक्ष्यहरू सम्बन्धी हामीले प्रश्न लिएर आएका छौँ। यो चाहिँ दिगाे विकासका 17वटा लक्ष्य अनि आयामका आधारमा दिगो विकासहरू कति कता कुन आयाममा चाहिँ कति कुन दिगो विकास चाहिँ रहेको छ, दिगो विकासका लक्षण के अरे लक्ष्यहरू रहेका छन् र दिगो विकासमा चाहिँ स्टार्टिङ हुँदा 2015 सालमा स्टार्टिङ फेजमा 2015-16 मा चाहिँ उपलब्धि कुन थियो र अहिले चाहिँ अब 2030 मा चाहिँ दिगो विकासको अन्त्यसम्म त्यसलाई चाहिँ कतिमा पुगाउने लक्ष्य रहेको छ, त्यो सम्बन्धी र दिगो विकासका यो लक्ष्यहरूको बारेमा केही विस्तृत जानकारी लिएर आएका छौँ। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्छ, आशा छ राम्रो लाग्छ भन्दै आशा छ कि यहाँहरूलाई यो भिडियो हेल्पफुल हुनेछ भन्ने आशा राखेको छु। हेरौँ, यति भन्दै हाम्रो आजको रहेको छ दिगाे विकासका 17वटा लक्ष्यहरू रहेका छन्, जसमध्ये हाम्रो दिगो लक्ष्य नम्बर 1 मा रहेको छ गरिबीको अन्त्य, अप्सन के लक्ष्य नम्बर 2 मा रहेको छ शून्य भोकमरी, लक्ष्य नम्बर 3 मा रहेको छ राम्रो स्वास्थ्य र समृद्धि जीवनस्तर। कसैलाई यहाँ यो इङ्ग्लिसमा चाहिएको छ भने इङ्ग्लिसमा पनि लेखिदिएको छु, यहाँहरूले त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी लक्ष्य नम्बर 4 मा रहेको छ गुणस्तरीय शिक्षा, लक्ष्य नम्बर 5 मा रहेको छ लैङ्गिक समानता, त्यसै गरी लक्ष्य नम्बर 6 मा रहेको छ स्वच्छ पानी र सरसफाइ, त्यसै गरी लक्ष्य नम्बर 7 मा रहेको छ स्वच्छ ऊर्जा, त्यसै गरी लक्ष्य नम्बर 8 मा रहेको छ आर्थिक वृद्धि र सम्मानजनक रोजगारी, अनि त्यसै गरी लक्ष्य नम्बर 9 मा रहेको छ उद्योग नवीनता र पूर्वाधार, उद्योग नवीनता र पूर्वाधार। त्यसै गरी लक्ष्य नम्बर 10 मा रहेको छ असमानता न्यूनीकरण, अनि लक्ष्य नम्बर 11 मा रहेको छ दिगो सहर तथा बस्तीहरू, त्यसै गरी लक्ष्य नम्बर 12 मा रहेको छ दिगो उत्पादन र उपभोग, अनि त्यसै गरी लक्ष्य नम्बर 13 मा रहेको छ जलवायु सम्बन्धी कार्य, त्यसै गरी लक्ष्य नम्बर 14 मा रहेको छ जलमुनिको जीवन, जुन यो हाम्रो नेपालसँग सम्बन्धित रहेको छैन, जल हाम्रो देश नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्र रहेको छ, यो सम्बन्धी पनि हामीले तल विस्तृत रूपमा जानकारी गरेका छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी लक्ष्य नम्बर 15 मा रहेको छ भूसतहको जीवन, लक्ष्य नम्बर 16 मा रहेको छ शान्ति, न्यायपूर्ण र सुदृढ संस्थाहरू, र लक्ष्य नम्बर 17 मा रहेको छ विश्वव्यापी साझेदारी, ग्लोबल पार्टनरसिप। यति चाहिँ हाम्रो लक्ष्यहरू रहेका छन्। 17वटा लक्ष्यहरूको हामीले सर्टमा बुँदाहरूमा चाहिँ लक्ष्यहरू मात्र टिपोट गरेका छौँ। यो चाहिँ हाम्रो फर्स्ट पेपरको लागि काम लाग्ने, महत्त्वपूर्ण काम लाग्ने टपिक रहेको छ। यो चाहिँ यसरी सोध्छ, लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ, लक्ष्य नम्बर 3 केसँग सम्बन्धित छ, यसरी प्रश्नहरू आउने गर्दछन्। यहाँहरूले यो हेर्न सक्नुहुन्छ। र यसपछि चाहिँ हामीले यसको बारेमा अलि डिफाइन गरेका छौँ। दिगाे विकासका लक्ष्यहरू आयामका आधारमा वर्गीकरण। दिगो विकासका विभिन्न लक्ष्यहरू रहेका छन्, त्यो लक्ष्यहरू चाहिँ आयामका आधारमा वर्गीकरण गरिएको छ 5वटा प्रकारमा। यसको फर्स्ट आयाम रहेको छ आर्थिक आयाम। आर्थिक आयाममा चाहिँ हाम्रो 4वटा लक्ष्यहरू रहेका छन्, जुन 1 नम्बरमा रहेको छ गरिबीको अन्त्य, 2मा रहेको छ शून्य भोकमरी, अनि लक्ष्य नम्बर 8, यो चाहिँ हाम्रो 1 2 होइन कि लक्ष्य नम्बर 1 लक्ष्य नम्बर 2 रहेको छ। लक्ष्य नम्बर 8 पनि हाम्रो आर्थिक आयामसँग सम्बन्धित रहेको छ, आर्थिक वृद्धि र सम्मानजनक रोजगारी। र त्यसै गरी लक्ष्य नम्बर 10 पनि असमानता न्यूनीकरण पनि आर्थिक आयामसँग सम्बन्धित रहेको छ। त्यसै गरी सामाजिक आयामसँग सम्बन्धित चाहिँ हाम्रो लक्ष्य नम्बर 3 रहेको छ राम्रो स्वास्थ्य र समृद्धि जीवनस्तर, अनि लक्ष्य नम्बर 4 पनि रहेको छ गुणस्तरीय शिक्षा, लक्ष्य नम्बर 5 चाहिँ लैङ्गिक समानता र लक्ष्य नम्बर 6 स्वच्छ पानी र सरसफाइ। सामाजिक आयामसँग पनि यो चारवटा कुराहरू, चारवटा लक्ष्यहरू रहेका छन्। अनि त्यसै गरी पूर्वाधार आयाम, पूर्वाधार आयामभित्र चाहिँ 3वटा कुरा रहेका छन्। एउटा रहेको छ स्वच्छ ऊर्जा, अनि त्यसै गरी अनि लक्ष्य नम्बर 7 चाहिँ स्वच्छ ऊर्जा रहेको छ। लक्ष्य नम्बर 9 मा रहेको छ उद्योग नवीनता र पूर्वाधार। त्यसै लक्ष्य नम्बर 11 रहेको छ दिगो सहर र सहर तथा बस्तीहरू, दिगो सहर तथा बस्तीहरू। अनि त्यसै गरी लक्ष्य अनि वातावरण आयाम अन्तर्गत रहेका छन् हाम्रो एउटा लक्ष्य नम्बर 12 रहेको छ दिगो उत्पादन र उपभोग, लक्ष्य नम्बर 13 रहेको छ जलवायु सम्बन्धी कार्य, र लक्ष्य नम्बर 15 रहेको छ भूसतहको जीवन। अनि त्यसै गरी लास्टमा रहेको छ, लास्ट आयाम रहेको छ संस्थागत विकास तथा सुशासनमा चाहिँ रहेको छ लक्ष्य नम्बर 16 रहेको छ शान्ति, न्यायपूर्ण र समृद्धि स्वास्थ्य संस्थाहरू र लक्ष्य नम्बर 17 रहेको छ विश्वव्यापी साझेदारीहरू। हामीले चाहिँ यो लक्ष्यहरूलाई चाहिँ पाँचवटा हामीले भन्दा पनि लक्ष्यहरूलाई चाहिँ पाँचवटा सेक्टरमा विभाजन गरेको छ, आयामहरूमा, पाँचवटा आयामहरूमा, जुन चाहिँ 17वटा लक्ष्यलाई चाहिँ पाँचवटा आयामहरूमा विभाजन यो हिसाबमा विभाजन गरिएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यसलाई स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। र यति भन्दै हाम्रो फेरि अर्को रहेको छ दिगो विकासका सन्दर्भमा दिगाे विकासका लक्ष्यहरू, नेपालको सन्दर्भमा दिगाे विकासका लक्ष्यहरू रहेको छ। नेपालको सन्दर्भमा चाहिँ के रहेको छ भने हाम्रो कर्मसङ्ख्या अनि सूचक रहेको छ। अनि 2015 को स्थिति के रहेको थियो र 2030 को सम्म चाहिँ कति पुगाउने लक्ष्य रहेको छ, यति चाहिँ हेर्छौँ हामी आज। हेर्छौँ आज हाम्रो एक नम्बर रहेको छ गरिबीको दर। गरिबीको दर लक्ष्य नम्बर 1 सँग सम्बन्धित रहेको छ। गरिबीको दर चाहिँ गरिब सम्बन्धी, गरिब शून्यको के अरे गरिबी शून्यता भन्ने जुन एक नम्बर गरिबीको दर चाहिँ रहेको छ। 2015मा हाम्रो 21.6% रहेको थियो भने अहिले 2030मा चाहिँ 4.9मा झार्ने लक्ष्य रहेको छ। त्यसै गरी 2मा रहेको छ पुट्कोपना। पुट्कोपना लक्ष्य नम्बर 2सँग सम्बन्धित रहेको छ। यो चाहिँ 36% रहेको थियो भने 15%मा झार्ने लक्ष्य रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ मातृ मृत्यु दर, लक्ष्य नम्बर 3सँग सम्बन्धित रहेको छ। यो चाहिँ 258 प्रति 1 लाखजनामा चाहिँ 258 जनाको 258 आमाहरूको चाहिँ मृत्यु हुने गर्दथ्यो। अहिले त्यो चाहिँ 2015 को स्थिति थियो भने 2030 सम्ममा चाहिँ 69मा सीमित गर्ने, प्रति लाखमा चाहिँ प्रति लाख 69मा सीमित गर्ने चाहिँ यो लक्ष्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4मा रहेको छ युवा रोजगारी सिर्जना दर। युवा रोजगारी सिर्जना दर लक्ष्य नम्बर 4सँग सम्बन्धित रहेको छ। यो चाहिँ 2015मा के थियो यसको स्थिति त्यो चाहिँ थाहा भएन, तर 2030मा चाहिँ 75% युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने भनेको छ। यो चाहिँ मलाई थाहा नभएको होइन कि यो तथ्याङ्कमै छैन, त्यही भएर चाहिँ मैले नलेखेको। अनि त्यसै गरी प्रश्न नम्बर के अरे 5 क्रमशः 5मा रहेको छ व्यवसाय र प्रविधि, सरी व्यवसाय र प्राविधिक क्रममा महिलाको दर लक्ष्य नम्बर 5सँग सम्बन्धित रहेको छ। 24% रहेको थियो 2015मा भने अब 40%मा पुर्याउने लक्ष्य रहेको छ। त्यसरी प्रश्न नम्बर 6मा रहेको छ घर परिवारलाई पाइपलाइनबाट पानी आपूर्ति, लक्ष्य नम्बर 6सँग सम्बन्धित रहेको छ। घर परिवारलाई पाइपलाइनबाट पानी आपूर्ति लक्ष्य नम्बर 7सँग सम्बन्धित रहेको छ। यो चाहिँ 49.5% रहेको थियो भने अब चाहिँ 90% घर परिवारलाई पानी पुर्याउने लक्ष्य रहेको छ। त्यो प्रश्न 7 रहेको छ विद्युत पहुँच विद्युत पहुँच लक्ष्य नम्बर 7सँग सम्बन्धित रहेको छ। यो चाहिँ 74% थियो भने अब 99% पुगाउने लक्ष्य रहेको छ। त्यसै गरी 8मा रहेको छ युवा बेरोजगार दर, लक्ष्य नम्बर 8सँग सम्बन्धित रहेको छ। युवा बेरोजगार दर यो चाहिँ 38.8% रहेको थियो भने 10%मा झार्ने लक्ष्य रहेको थियो। त्यसै गरी 9 नम्बर रहेको छ कार्बन उत्सर्जन तह, लक्ष्य नम्बर 13सँग सम्बन्धित रहेको छ। 0.10 मेट्रिक टन प्रति व्यक्ति चाहिँ 2015मा थियो भने अब चाहिँ 0.05 मेट्रिक टन प्रति व्यक्तिमा झार्ने लक्ष्य रहेको छ। अनि त्यसै गरी 10 नम्बर रहेको छ जोखिमपूर्ण अवस्थामा काम गरिरहेका बालबालिकाको दर, जोखिमपूर्ण अवस्थामा काम गरिरहेका बालबालिकाको दर लक्ष्य नम्बर 16सँग सम्बन्धित रहेको छ। यो चाहिँ 2015मा 30% थियो भने अहिले चाहिँ शून्यमा पुर्याउने लक्ष्य रहेको छ। त्यसै यसको स्रोत चाहिँ रहेको छ राष्ट्रिय योजना आयोग र नेपाल सरकार यसको स्रोत रहेको छ।
अब चाहिँ दिगाे विकासको परिचय के छ, परिचय र दिगो विकासको बारेमा केही विस्तृत कुराहरू गर्नेछौँ हामी। अहिलेसम्म चाहिँ हामीले फर्स्ट पेपरको लागि आवश्यक पर्ने टपिकहरू पढ्यौँ भने अब चाहिँ हामी सेकेन्ड पेपरको लागि अलि महत्त्वपूर्ण टपिकहरू पढ्नेछौँ। र दिगो विकासको परिचय यस प्रकार रहेको छ। लामो समयसम्म टिकाउ हुने वा आफैमा धानिने विकास एवं विकास प्रक्रियालाई वातावरणसँग तालमेल गरी गरिने विकासलाई नै दिगाे विकास भनिन्छ। 2 नम्बर बुँदामा रहेको छ प्राकृतिक स्रोत साधन, वातावरण, जनसङ्ख्या र विकास गतिविधिहरू बीचको उचित एवं सन्तुलित तालमेल नै दिगाे विकास हो। अनि 3 नम्बरमा रहेको छ ब्रुन्टल्यान्ड कमिसनका अनुसार भविष्यका पिँढीका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नुलाई नै दिगाे विकास भनिन्छ। दिगो विकासको परिभाषा चाहिँ यति तीनवटा परिभाषा रहेको छ, यति भए पुग्छ, इनफ हुन्छ, यहाँले त्यो हेर्न सक्नुहुन्छ। र दोस्रो रहेको छ दिगाे विकासका लक्ष्यहरू। दिगाे विकासका लक्ष्यहरूसम्म रहेको छ। दिगाे विकासका लक्ष्य सन् 2016 देखि सन् 2030 सम्मको लागि संयुक्त राष्ट्र सङ्घको 70औं महासभाबाट पारित आर्थिक, सामाजिक र वातावरणीय अन्तरसन्तुलन कायम गर्न सहमति गरिएका विकासका साझा खाकाहरू नै दिगाे विकासका लक्ष्य हुन्। र दिगाे विकासका लक्ष्यहरू चाहिँ हाम्रो टोटल 17 वटा रहेका छन्, जुनमध्ये 1 नम्बरमा रहेको छ गरिबीको अन्त्य। गरिबीको अन्त्य र सन् 2030 सम्ममा सबै ठाउँबाट सबै व्यक्तिहरूको चरममा चाहिँ गरिबी आधाले घटाउने, हाल दिनको 1.25 डलरभन्दा कम आर्थिक आय मापन गरिएको सहित। त्यसै गरी 2मा रहेको छ शून्य भोकमरी। सन् 2030 सम्ममा भोकमरीको अन्त्य र शिशुहरूसहित गरिब तथा जोखिमको अवस्थामा रहेका सबै व्यक्तिहरूको वर्षैभरि सुरक्षित, सुव्यवस्थित, सुरक्षित, पोसिलो र पर्याप्त खानामा पहुँच पुर्याउने। सुरक्षित, पोसिलो र पर्याप्त खानामा पहुँच पुर्याउने। त्यसै लक्ष्य नम्बर 3 छ रहेको छ राम्रो स्वास्थ्य र समृद्धि जीवनस्तर, good health and well beings. सन् 2030 सम्ममा मातृ मृत्युदरको अनुपात प्रति 1 लाख जनामा चाहिँ 70 भन्दा कमले घटाउने रहेको छ। त्यसै प्रश्न नम्बर 4 के अरे लक्ष्य नम्बर 4 मा रहेको छ गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन। सन् 2030 सम्ममा अपाङ्गता लगायतका सबै किशोर तथा किशोरीहरूको निशुल्क, समतामूलक तथा गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा सुनिश्चित गर्ने, यसबाट सान्दर्भिक तथा प्रभावकारी सिकाइ प्रतिफल प्राप्त गर्ने। त्यसै गरी लक्ष्य नम्बर 5 मा रहेको छ लैङ्गिक समानता। महिला तथा किशोरीहरू विरुद्ध हुने सबै प्रकारका भेदभावको सबैतिर अन्त्य गर्ने, सबै तहका निर्णय प्रक्रियामा महिला सहभागिता सुनिश्चित गर्ने। त्यसै गरी लक्ष्य नम्बर 6 मा रहेको छ स्वच्छ पानी र सरसफाइ। सन् 2030 सम्ममा सबैका लागि सुरक्षित तथा खर्चले धान्न सक्ने मूल्यमा पिउने पानीको सर्वसुलभ र समतामूलक पहुँच हासिल गर्ने, सबै समुदाय खुल्ला दिशामुक्त क्षेत्र हुने, सबै समुदाय खुल्ला दिशामुक्त क्षेत्र हुने। त्यसै लक्ष्य नम्बर 7 मा रहेको छ स्वच्छ ऊर्जा। सन् 2030 सम्ममा खर्चले धान्न सक्ने भरपर्दो र आधुनिक ऊर्जाको सर्वसुलभ पहुँच सुनिश्चित गर्ने। त्यसै गरी लक्ष्य नम्बर 8 मा रहेको छ आर्थिक वृद्धि र सम्मानजनक रोजगारी। अति कम विकसित मुलुकहरूमा राष्ट्रिय परिस्थिति अनुसार कुल राष्ट्रिय उत्पादन GDP को कम्तीमा वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने, बालश्रम निर्मूल गर्ने। लक्ष्य नम्बर 9 मा रहेको छ उद्योग नवीनता र पूर्वाधार। आर्थिक विकास र मानव कल्याणलाई सघाउ पुर्याउन सबैका लागि गुणस्तरीय, भरपर्दो, दिगो र बलियो पूर्वाधारको सुलभ र समान पहुँचको विकास गर्ने। त्यसै लक्ष्य नम्बर 10 मा रहेको छ असमानता न्यूनीकरण। सन् 2030 सम्ममा गरिबीको रेखामुनि रहेको 40% जनसङ्ख्याको आम्दानी राष्ट्रिय औसतभन्दा माथि रहने गरी वृद्धि गर्ने र त्यसलाई कायम गर्ने। त्यसै गरी लक्ष्य नम्बर 11 मा रहेको छ दिगो सहर तथा बस्तीहरू। सन् 2030 सम्ममा पर्याप्त सुरक्षित तथा खर्च धान्न सक्ने आवास र अनि आधारभूत सेवाहरूमा सबैको पहुँच सुनिश्चित गर्ने र झुपडी बस्तीहरूको स्तरोन्नत गर्ने। त्यसै लक्ष्य नम्बर 12 मा रहेको छ दिगो उत्पादन र उपभोग। सन् 2030 सम्ममा प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापन तथा सुस्थ प्रयोग हासिल गर्ने। त्यसै लक्ष्य नम्बर 13 मा रहेको छ जलवायु परिवर्तन सम्बन्धी कार्य। जलवायु सम्बन्धी कार्य। यो सबै मुलुकमा प्राकृतिक प्रकोप तथा जलवायु परिवर्तनसँग सम्बन्धित जोखिमहरूको सामना गर्न सक्ने वा सो अनुकूलन क्षमता वृद्धि गर्ने। लक्ष्य नम्बर 14 मा रहेको छ जलमुनिको जीवन नेपालको लागि सान्दर्भिक नभएको, किनभने नेपालमा समुद्रहरू रहेका छैनन्। नेपालमा रहेको केही खोला नालाहरूमा चाहिँ समुद्र हामी जहाजहरू प्लेन चलाउन सक्दैनौँ, त्यही भएर चाहिँ नेपालको लागि सान्दर्भिक नभएको चाहिँ नेपाल हो। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ भू सतहको जीवन। अन्तर्राष्ट्रिय सम्झौता अनुरूप सन् 2030 सम्ममा स्थलीय तथा स्वच्छ जल पर्यावरण र तिनीहरूको सेवाहरू खास गरी वन जङ्गल, सिमसार, हिमाल, सुक्खा भूमि आदिको संरक्षण, सम्वर्धन तथा दीर्घकालीन उपयोग सुनिश्चित गर्ने। लक्ष्य नम्बर 5 यसरी 15 रहेको थियो। लक्ष्य नम्बर 16 मा रहेको छ शान्ति, न्यायपूर्ण र सुदृढ संस्थाहरू। सबै किसिमका हिंसा र सोसँग सम्बन्धित मृत्युदर उल्लेख्य रूपमा घटाउने, भ्रष्टाचारमा कमी ल्याउने। यो सबै किसिमका हिंसा र यो सबै किसिमका हिंसा र सोसँग सम्बन्धित मातृ मृत्युदर उल्लेख्य रूपमा घटाउने, भ्रष्टाचारमा कमी ल्याउने। लास्ट नम्बर लक्ष्य रहेको छ 17 नम्बर लक्ष्य विश्वव्यापी साझेदारी। कर सहित अन्य राजस्व सङ्कलनको लागि आन्तरिक क्षमता सुधार गर्न विश्व विकासोन्मुख राष्ट्रहरूलाई आर्थिक सहयोग मार्फत आन्तरिक स्रोत परिचालनलाई बलियो बनाउने भन्दै आजको 17वटा लक्ष्यहरू रहेका छन्। 17वटा लक्ष्यहरू यही टुङ्ग्याउन गएको छु म। लक्ष्यहरूलाई हामीले सिङ्गल रूपमा पनि अध्ययन गऱ्यौँ, अनि त्यसपछि त्यसको बारेमा विस्तृत रूपमा पनि जानकारी गऱ्यौँ, अनि आयामका आधारमा वर्गीकरण पनि गऱ्यौँ र सोसँग सम्बन्धित तथ्याङ्क 2015मा रहेको स्थिति र अहिले 2030मा पुगेपछि पुगाउने लक्ष्य के रहेको छ त्योसँग पनि हामीले जानकारी गरिसक्यौँ। भन्दै आजको भिडियो यति नै रहेको छ। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। र आजको भिडियोबाट बिदा हुन चाहे र अर्को भिडियो कुन टपिकमा बनाउने सो टपिकको बारेमा पनि कमेन्ट बक्समा जानकारी गराइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्, धन्यवाद। जय नेपाल।